स्वागत छ यहाँलाई। के नाम हो?
मेरो सर के भन्नुपर्छ सर परिचय?
हजुर, हो,
नमस्ते, मेरो नाम चाहिँ दिलमाया थामी हो। मेरो घर चाहिँ खाँडादेवी गाउँपालिका वडा 7 बसेरीमा पर्छ।
बसेरी।
हजुर, म चाहिँ यो पसलको लागि पसलको भन्नुपर्दाखेरि चाहिँ सिडिएस जर्मनी सिडिएस
ए, अब अलिकति पहिला के गर्नुहुन्थ्यो तपाईँ योभन्दा अगाडि?
म सर, म त योभन्दा अगाडि त सर
हजुर, भन्नु त।
म योभन्दा अगाडि चाहिँ सर जम्मा 10 मात्रै पढेको, 10 मात्रै पढेको, त्यही 3 वर्ष 4-5 वर्ष।
हजुर, उहाँ पनि बहिनी हो होइन त?
उहाँको दिदी चाहिँ हो,
आउनुहोस्, तपाईँको दिदी हो?
बहिनी हो सर, बहिनी।
बहिनी हो। तपाईँहरू दिदी बहिनी नै यहाँ काम गर्नुहुन्छ अहिले होइन त?
होइन सर, होइन सर, म त पहिला साथी लिएर आएको।
साथी मात्रै आएको।
हजुर, साथी लिएर आएको।
ए, तपाईँले तालिम लिनुभयो, सिडिएसले तालिम दियो होइन त?
हजुर,
कहिले तालिम लिनुभयो?
मैले लगभग 1 वर्ष भयो सर, होइन सर, 1 वर्ष भयो मैले पसल खोलेको। पोहोर पुस 1 गते, यसपालि पुस 1 गते 1 वर्ष भयो सर।
हजुर, तालिम चाहिँ कहाँ गएर लिनुभयो?
उता ठाँटी।
ठाँटीमा होइन त? ए, तालिम सिक्दाखेरि सिडिएसले तालिम सञ्चालन गर्दैछ भन्ने थाहा पाउनुभयो, त्यहाँ गएर फ्रीमा सिक्नुभयो कि पैसा लिनुभयो?
त्यहाँ फ्रीमा हो सर।
फ्रीमा सिक्नुभयो। कति दिन सिक्नुभयो?
हामी सर 72 दिन।
हजुर, 72 दिन सिक्नुभयो। त्यसपछि स्किल टेस्ट पास भएर आउनुभयो होइन त?
हजुर हजुर, भइसक्यो सर।
के के गर्न आउँछ त अहिले तपाईँलाई यहाँ?
मलाई क्लिन्जिङ गर्न आउँछ,
अलिक ठुलो ठुलो बोल्नु नडराइकन के छ त? हो,
फेस क्लिन्जिङ गर्न आउँछ, अनि हेयर कटिङ, हाइलाइट गर्छु, आइरन गर्छु, स्ट्रेट गर्छु सर।
हजुर, यो क्षेत्रमा यस्तो तपाईँको जस्तो पार्लर अरू छैन है?
अरू छैन सर, मैले मात्रै हो।
दैनिक कति जति मान्छे आउँछन् त?
मान्छे आउनुहुन्छ सर 4-5 जना, 6-7 जना।
दिनमा 4-5 जना? ए, दैनिक आम्दानीको हिसाबमा चाहिँ
हिसाबमा त्यस्तै
कोही बेला 1000, 1500, 2000, 4000 होइन? कस्तो हुन्छ?
ठिकै हुन्छ सर, त्यति 700-800, कहिले त्यस्तै 1000 जति हुन्छ सर।
ए, अनि सिडिएसले चाहिँ तपाईँहरूलाई अब तालिम सिक्नुभयो, जानिसकेपछि चाहिँ म तपाईँलाई जानिसकेपछि कोही त विदेश पनि जाने भन्ने हुन्छ नि त होइन? कसरी यो यही आफै पसल खोलेर बस्छु भनेर चाहिँ तपाईँलाई आफैले लाग्यो कि तपाईँको आफ्नै टोटल्ली तपाईँकै लगानी छ कि यहाँ यो सामान किन्नको लागि त व्यवसाय गर्न त फेरि पैसा चाहिन्छ नि त सुरुमा त।
हजुर, पैसा सिडिएसले सहयोग गरिदिनु भएको छ।
सिडिएसले सहयोग गर्यो होइन? के के सहयोग गर्यो?
हजुर,
के के गर्यो भन्नु त?
मलाई यो सोकेस दिनुभएको छ, अनि एउटा दराज दिनुभएको र्याक छ, अनि त्यो दुईवटा मेसिन छ, अनि यता चियर छ दुईवटा, दुईवटा टुल छ, अनि सामान राख्ने चियर छ एउटा, अनि त्यो एउटा बेड छ सर।
हजुर हजुर हजुर, निःशुल्कै दिनुभयो होइन त?
हजुर, अनि यो थ्रेडिङ बेन्च छ, अनि ऐना छ दुईवटा।
हजुर, यहाँसम्म उहाँहरूले आफै ल्याइदिनु भयो?
हजुर
कहिलेतिर? त्यो एक वर्ष अगाडि नै ल्याइदिनु भयो?
हजुर, 1 वर्ष भयो सर। पोहोर कति मङ्सिरतिरै ल्याउनु भएको, मङ्सिर मैले पसल नखोल्दै ल्याउनु भएको हो सर।
ए हजुर, अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब म यो पार्लरको काम गरेर अब चाहिँ पैसा कमाउन सक्छु, म चाहिँ यहाँ बाँच्न सक्छु भन्ने लाग्यो हो?
लाग्यो सर।
तपाईँहरू अब अलिकति जोड्नुपर्ने कुरा चाहिँ विशेष गरी पिछडिएको समुदाय भन्छन् थामीहरू है, अब त्यो अन्य अर्थ त्यसमा लगाउनु हुँदैन, तर त्यो सोसाइटीबाट हुर्केर त्यो सोसाइटीमा बसेर अहिले यहाँसम्म तपाईँहरू आएर यो पसल सञ्चालन गर्न चाहिँ तपाईँहरूलाई कति सजिलो अप्ठ्यारो के भयो?
सजिलो भयो नि सर पहिलाभन्दा चाहिँ। पहिला हाम्रो थामी समुदायमा यस्तो गर्नु सकेन होइन सर, अहिलेको चाहिँ गर्नु सक्यो लगभग।
हजुर,
त्यस्तै
गाउँतिर अरू मान्छेले के भन्छन् तपाईँहरूलाई?
भन्नुहुन्छ सर, ए फलानुको छोरीहरूले यस्तो गर्नु सक्यो, हामीले गर्नु सकेन, तपाईँको छोरीहरूले यतिसम्म गर्नुभयो भन्नुहुन्छ सर।
त्यसो भन्नुहुन्छ होइन?
हजुर, बुवा मम्मीले पनि त्यस्तै भन्नुहुन्छ सर पहिला।
बुवा मम्मीले गर भन्नुहुन्छ? ए, कति बुवा मम्मी के गर्नुहुन्छ?
बुवा मम्मी त्यस्तै घरेसी काम गर्नुहुन्छ।
कतिजना परिवारमा?
परिवार छ सर 7 जना।
7 जना।
हजुर,
अरू के के गर्नुहुन्छ त? हजुर,
मम्मीहरूले त्यस्तै हो सर, किसान गर्नुहुन्छ, घरेसी काम गर्नुहुन्छ।
घरायसी काम नै गर्नुहुन्छ। तपाईँ चाहिँ यहाँ कति बेला आउनुहुन्छ त? यहीँ बसिँदा होइन होला।
म बिहान खाना खाएर आउँछु सर 10 बजी आइपुग्छु, भरे त्यस्तै 5 बजीतिर जान्छु।
यसको भाडा चाहिँ?
भाडा 6000 रुपियाँ।
भाडा 6000 रुपियाँ?
हजुर हजुर हजुर
ए, 1000 रुपियाँ? ए, 6000 भन्नुभयो नि उहाँले। ठिक छ, त्यसो भएदेखि अब तपाईँ यहाँ काम गरेर यही पेसा गरेर बस्न सक्नुहुन्छ होइन?
हजुर, यही पेसा गर्छु सर।
अनि गाउँपालिकाको यहाँ प्रमुख प्रशासक नि हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले पनि अब काम गर्ने मान्छेलाई चाहिँ केही सहयोग गर्दै हुन्थ्यो होइन, मेरो व्यवसायलाई अझ थप गर्न।
पहिला त
सिडिएसले त गर्यो होइन, सिडिएसले पनि अझै तपाईँहरूलाई चाहिँ हामीलाई यहाँ काम गर्दै जाँदा त विभिन्न खालको चाहिँ अरू पनि आउँछ नि त होइन, यो मलाई चाहिँ यस्तो गरिदियो भन्ने तपाईँको त्यो इक्विपमेन्टहरू अलि नपुगेको हुनसक्छ, केही चाहिएको छ त्यस्तो भन्नुपर्ने?
चाहिन्थ्यो नि सर, पालिकाले दिनुभएको भए त अलिकति सहयोग दिनुभएको भए त झन् अझै यो व्यवसाय बढाउँछु भन्ने लागेको थियो सर।
के चाहिँ सहयोग गरे हुन्? सामानै सहयोग गरिदियो हुन्थ्यो कि पैसा चाहिएको? सामान चाहिएको?
सामान होइन सर, अलिअलि पैसा थप भएको भए त पसल सामान हाल्नु पाए हुन्थ्यो जस्तो लाग्छ सर।
ल